नमस्ते साथीहरू, आज चाहिँ म दुईटा मुक्तक लिएर आएको छु। मुक्तक चाहिँ एउटा प्रेम प्रेमीहरूको बिछोड भइसकेपछिको एउटा कन्सेप्ट छ। बाँकी मुक्तकबाटै भनौँ है त। मुक्तक नबिर्से पनि बिर्से जस्तै गर्छौ होला नि भनेको मतलब अब बिछोड भइहाल्यो अनि केटीको बारेमा सोचेर यता प्रेमीले लेखिरहेको छ, केटाले लेखिरहेको छ, उता चाहिँ अब तिमी उसको साथमा आफ्नो जीवन नबिर्से पनि, मलाई नबिर्से पनि बिर्से जस्तै गरेर जीवन चलाउँछौ होला नि होइन र भनेर एउटा कन्सेप्ट ठ्याक्कै त्यही हो कि। नबिर्से पनि बिर्से जस्तै गर्छौ होला नि, याद आउँदाखेरि आँखामा आँसु भर्छौ होला नि। नबिर्से पनि बिर्से जस्तै गर्छौ होला नि, याद आउँदाखेरि आँखामा आँसु भर्छौ होला नि। विपनीमा तिम्रो साथमा अरू कोही भए पनि, विपनीमा तिम्रो साथमा अरू कोही भए पनि, सपनीमा मेरै भर पर्छौ होला नि, सपनीमा मेरै भर पर्छौ होला नि। Thank you. र अर्को रहेको छ, यो एउटा जवाब दिए जस्तो पनि हो, केटीले केटालाई जवाब दिए जस्तो पनि हो, एउटा त्यस्तै सोच हो हैन। चल्न त जीवन चलेको छ तर माया भनेको तिमी थियौ हैन। अब जीवन त उता बिहे भइसकेपछि जसरी तसरी चल्छ क्या हैन। अब दुःखले हुन्छ, सुखले हुन्छ, हाँसोले हुन्छ, रोएर हुन्छ, जसरी तसरी अब बाध्यतामा फसेपछि एउटा मान्छे समस्यामै चलेको हुन्छ जिन्दगी। समस्यामा पऱ्यो भन्दा पनि जिन्दगी नचल्ने हुन्न, चलेकै हुन्छ हैन। ठ्याक्कै दुखाइमा भए पनि उसको जीवन चलेको छ भन्ने एउटा कन्सेप्ट है। ठ्याक्कै चल्न त जीवन चलेकै छ तर माया भनेको तिमी थियौ। चल्न त जीवन चलेको छ तर माया भनेको तिमी थियौ। घाम झुल्केको छैन जीवनमा, छाया भनेको तिमी थियौ। चल्न त जीवन चलेको छ तर माया भनेको तिमी थियौ। घाम झुल्केको छैन जीवनमा, छाया भनेको तिमी थियौ। आँधी हुरी आयो जीवनमा, दोबानैमा पर्यौँ हामी। जीवनमा आँधी हुरी आयो जीवनमा, दोबानैमा पर्यौँ हामी। बायाँ भनेको बायाँहरूले बाँचेको छु, दायाँ भनेको तिमी थियौ। मेरो बायाँहरूले बाँचेको छु, दायाँ भनेको तिमी थियौ। आँधी हुरी आयो जीवनमा, दोबानैमा पर्यौँ हामी। बायाँहरूले बाँचेको छु, दायाँ भनेको थियो तिमी। हस् त, धन्यवाद। यही थियो आजको मेरो दुईटा मुक्तक। साथीहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो पुरा हेर्नुभएकोमा त धेरै धेरै धन्यवाद तपाईँहरूलाई, त्यही भन्न चाहन्छु। हस् त, आगामी दिनमा अर्को भिडियोमा भेट हुनेछौँ। बाई।